आज चाहिँ फेरि ढेँडो बनाएर हामीले चाहिँ खाने सुरसारमा छौँ। कराई लडिसक्यो, कहाँ हेरेको? हामी चाहिँ एकजनाले समाउने, एकजनाले चाहिँ ढेँडो ओडाल्ने गर्छौँ है। खासै हात यो के भन्छ अरे आउँदैन समातेर पकाउनलाई। ल हेर्नुहोस् है, यसरी पकाउँछु है मैले चाहिँ ढेँडो। अब खानु त मन लाग्छ, रहर लाग्छ कहिलेकाहीँ बनाउनुलाई खानुलाई, तर बनाउनुलाई चाहिँ अलिक समस्यै पर्छ, आउँदैन है ढेँडो चाहिँ। विशेष यो नयाँ पिठोको ढेँडो, के अरे नयाँ पिठोको मकैको बनाएको यो ढेँडो होइन, यस्तो पहेँलो छ कि क्या दामी के। हेलो नमस्ते, फेरि पनि हजुरहरूलाई आज ढेँडोको साथमा स्वागत छ है।
हेलो।
आज चाहिँ हामीले यो नयॅा मकैको चाहिँ ढेँडो है मजाले बनाएर लिएर आएको छौँ है खानको लागि।
ढेँडो। हजुर। अनि हामीसँग चाहिँ यहाँ अचार पनि छ, टिमुरको अचार, अनि यहाँ परवल र आलुको सब्जी, अनि यहाँ ग्रेभी बनाएको छौँ चिकनको ढेँडोसँग खानको लागि चाहिँ।
वाउ, कस्तो दामी, हेर्दै खाम खाम मन लाग्ने भएको छ है।
हजुर।
तर यत्रो ढेँडो खाइसक्छु त मैले,
मलाई झन् धेरै।
रहर चाहिँ लाग्छ है बेसकन खानलाई ढेँडो। खासै अब कतिको खाइन्छ खानु चाहिँ है, कस्तो मजा के।
हजुर।
फेरि यो पहेँलो यो नयॅा मकैको ढेँडो यस्तो हुन्छ
अँ, नका मकै हुन्छ होला खै, रातो यो पहेँलो खालको मकै भएर होला नि।
भने बेसार लगाए जस्तै देख्छु त म त।
अँ, राम्रो खालको रहेछ, सेतो खालको नि हुन्छ, यो पहेँलो खालको रहेछ क्या।
ए त्यही भएर होला, कस्तो मजाको छ है, खाम खाम मन लाग्दो। अब चाहिँ हामी खान सुरु गरौँ, खान सुरु गरौँ है।
खान्छौँ है त।
ल आज चाहिँ ढेँडो र मासु, चिकन, परवल सिम्पल है। अब यस्तै ल यसरी चोपेर खाने हो नि त, झमझम लगाएर।
सिम्पल। हजुर।
ल ढेँडो खायौँ है त। के साह्रो मिठो भएछ हौ सिमु। आम्मामा,
खुर्सानी पनि ट्याक्क लगाएको है।
मासु त मरद भएछ। मिठो छ नि त।
मिठो भयो।
वाह है,
मिठो भएछ।
के साह्रो मिठो भएछ त नि। अघि पछिको त कहिलेकाहीँ त त्यस्तो खासै टेस्टी हुँदैन है।
अझ म त ढेँडो नखाने कस्तो मिठो भयो है।
भनेको जस्तै भएछ, स्वादिष्ट है। ओहो, यस्तो त कहिलेकाहीँ त मजा आउँछ हौ।
नयाँ भएर नि हो कि मिठो भएको है।
पाक्नु चाहिँ पाकेछ कि छैन,
पाकेछ होला नि।
किनकि यो ढेँडोमा मैले पकाएँ भने पाकेको नपाकेको थाहा हुँदैन कि मलाई चाहिँ खास खास भन्ने हो भने हो कि।
हजुर।
यो ढेँडो पाकेको के नपाकेको घोट्ने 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 अनि छोडिदिने हो भने पाक्यो होला भन्ने छोडिदिने हो।
यो मकै चाहिँ हाम्रो यहीँ बारीमा फलेको नयाँ मकैको बनाएको है ढेँडो।
ढेँडो त्यही भएर कस्तो गजबको भएको छ नि, मिठो चाहिँ हुँदो रहेछ। अब पाकेको नपाकेको चाहिँ पेटमा पुगेपछि थाहा हुन्छ।
चिकनको ग्रेभी नि कस्तो मिठो भएको है।
कहिले त चिकन पनि क्या दामी मिठो हुने क्या। म त एकछिनमै हतार हतार पकाइदिएको भोक लागेर मिठो भयो। तिमीले त मैले भन्दा छिटो खाएछ त हौ। ओहो, मिठो लाग्यो?
मिठो लाग्यो मलाई त।
उता त्यत्तिकै मिठो भएछ। अचार त्यस्तै मिठो है। ल मैले त खाँदिनँ होला भनेको त खाइ भ्याएँ त हौ। तिमीले पनि खान्थेन है त्यति पनि।
म नि खान्न भनेको।
तिमीले त कति फास्ट ढेँडो खाएर भ्याएछ, मेरो त यति छ। भात थपेर खाऊ न त।
म खाना खान्छु है त थोरै।
खाऊ।
उसले ल्याएन कि यतिकै।
घुवाप्पै हालेर खाइदेऊ न। ढेँडो त गयो त हौ, त्यत्रो ढेँडो त।
ल मैले चाहिँ ढेँडो खाएर सकेर नि खाना थपेँ। मम्मी चाहिँ ढेँडो खाँदै हुनुहुन्छ।
खास त ढेँडो खाएर खाना नखानु पेट त्यत्तिकै सफा कस्तो आनन्द लाग्छ नि त फुर्तिलो ढेँडोले।
खाँदाखेरि खानै पर्ने के है। बानी जे खाए नि खाना चाहिने थोरै।
के साह्रो मिठो भएछ वाउ भएछ, खतरा भएछ है। खाना हाल त हो। लास्ट यति चाहिँ ढेँडो अब भ्याइयो, एक थाल ढेँडो खाइयो। अब खाना खाने हो। मेरो हात त उठे उठे भएछ त माथि। भयो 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 भयो।
अलि खान्छु खाएँ होइन।
वा अब खाना पनि यति धेरै छ, अब खाना खाने हो। के साह्रो मिठो भएछ त यार। ए अब त घारुक हाल्ने हो। साह्रो मिठो भएछ, मन पऱ्यो आजको ढेँडो मासु अचार है।
मलाई त मन पर्यो।
लास्टै।
हामीले अस्ति नै कोदोको ढेँडो खाँदा किची किची खाएको भन्नुभएको थियो त एकजनाले।
बिचरा कसले दाइ भाइ बहिनी कसले भन्नुभएको थियो है।
हामीले खानु आउँदैन नि त खास भन्यो भने ढेँडो, हामी सिकिरहेको। यसो कहिलेकाहीँ रहर लाग्छ र ट्राई गर्छौँ क्या हामी ढेँडो खानलाई है, त्यही भएर हो। नभए खासै ढेँडो पकाउनु त आउँदैन खासै भन्ने हो भने है।
आज चाहिँ अहिले नयाँ मकै थियो, कस्तो खान मन लागेर खाएको आज चाहिँ हामीले।
सबै खारम खुरुम झारलाम जुट्टी साइली लजा। कहिलेकाहीँ हामी नबोली खान्छौँ है, मिठो चिज त नबोली खानुपर्छ अरे के।
नमिठो चिज चाहिँ बोल्दै बोल्दै
बोली बोली, तर नमिठो त कहिले हुन्छ र हौ। गोलभेडा धेरै भएछ, मिठो हुँदै गएपछि।
तर धेरै सुप हाल्नुभन्दा यत्तिकै ठिक्कको ग्रेभी मिठो हुने रहेछ है।
ग्रेभी त लास्टै मिठो।
यो आँटा के अरे मकै ढेँडोसँग।
यो चिकनमा रस राखेको खासै मिठो पनि हुँदैन क्या। टिमुरको अचार के साह्रो मिठो, भात हालेर खाऊ न।
पुग्यो मलाई त।
हो
जाल्दी
पुग्यो।
यो त उस रहेछ।
खुट्टा पुच्छर।
चिकन डायमन्ड।
चिकनको पुच्छर नखाने भए छुट्टै राख न, कुकुरहरूले खाइहाल्छन्। यो त उरा छ अरे। मजा मजाले हात चाटी चाटी स्वादले खायो है।
तातो तातो ढेँडोले त पसिनै आउला जस्तो भयो मलाई, कस्तो गर्मी निकाल्थ्यो भाइ। हो, यस्तो मिठो खाएर यो आलु कसले खाने त है? आलु यता आलु त्यता राख्दै तिमी त चाटी चाटी खायौ त।
सब खायो, मिठो भयो आज त झनै है। टिमुरको अचार
अब म पनि चाट्ने हो। मजा। हाम्रो बानी चाहिँ अलिक चाट्ने बानी होला है, धेरै।
के भन्नु, धेरै चाट्ने बानी छैन छैन
त्यस्तै लाग्यो क्या हो। अँ, छैन छैन भन्दा तिमी चाहिँ चाटिरह।
होइन, म धेरै चाट्दिनँ कोही धेरै कहिले काहीँ के, यो आज मात्रै चाटेँ मैले।
अलिक टेस्टी भएको बेलामा क्या है। ल,
अचारहरू भएको बेला
असाध्यै साह्रो मिठो गरेर खाइयो हो खानु पनि है।
एकदमै मिठो भयो आज त झनै।
ल ल, चाटी चाटी अब पानी कल कल खाने हो। तिमी त पानी नै नखाने के
अहिले पछि खाने हो कि अहिले पछि 10 मिनट पछि खाना पछि खाने हो अरे के?
हो भन्छ, म त सक्दै सक्दिनँ हौ पानी नखाइ त।
खाना खाने अनि खाना आएको
ओहो, के साह्रो मजा आयो।
आधी घन्टा खाएपछि त झन् राम्रो हुन्छ खानै,
अँ, भन्नु चाहिँ त्यही भन्नुहुन्छ है।
नत्र 10-15 मिनट पछि खाए नि हुन्छ हल्का।
अब ल, अब
ल ल, हामीले चाहिँ मजाले मिठो भयो आज चाहिँ नयाँ मकैको ढेँडो एकदमै मिठोसँग खायौँ हामीले चाहिँ।
ढेँडो।
हजुरहरूलाई के कस्तो लाग्छ आजको भिडियो कमेन्ट गरिदिनु होला, लाइक सब्सक्राइब एन्ड सेयर पनि गरिदिनु होला। ल यति भन्दै आजको लागि चाहिँ हामी बिदा माग्न चाहन्छौँ। Bye bye.
Bye bye, done.